आहा, कस्तो पोल्यो। पछिल्लो गाडीले कस्तो पोल्यो मलाई त।
पोल्यो भनेर अरूलाई खुवाइदिने हामी।
गाइस,
गाइस, नमस्ते।
हेलो गाइज, नमस्ते।
नमस्ते। न माइली आमा च्यानलमा एकदम हजुरहरूलाई स्वागत छ। हामी सन्चै भएर आटो ढिँडो खान लागेका छौँ।
हामीहरू ठिक छौँ।
हजुरहरू सन्चै होला भन्ने आश गरेका छौँ। प्रार्थना गर्छौँ हजुरको लागि सबै स्वास्थ्य लाभ होस्। अनि र हामी खान लागेका छौँ। स्वागत छ हजुरहरूलाई। ल
आज पनि हामी फेरि नयाँ च्यालेन्ज लिएर आएको छौँ। हजुरहरूले कमेन्ट गर्नुभएको थियो ढिँडो खानु पर्यो भनेर। आज हामी कोदोको ढिँडो खाँदैछौँ साथीहरू।
च्यालेन्जमा ढिँडो छ, पनिसमेन्टमा यो छ कागती,
कागती रहेको छ। आज हामी यो अर्ग्यानिक सिन्की दाल, त्यस पछाडि सिमी आलुको तरकारी, सिस्नो सलाद
सिन्कीको झोलसित आतो खाँदैछौँ है, सिन्की झोलसित।
सिस्नो।
सिस्नो, यो त सिस्नो, ओहो सिस्नो।
अनि आटो खाँदैछौँ। यो चाहिँ के अरे भाँगो हालेको अचार है साथीहरू।
भाँगो हाले अचार। ल 1 2 3 म त खाना हतार भएको
अनि
एकछिन एकछिन,
एकदम खानेलाई यो मुखै रस आएको छ यो खानेदेखि त अचम्मै मन पर्यो।
साथीहरू अचार।
भाँगो चटनी झन् त्यसैमा कति मिठो छ
ल साथीहरू, आजको पनिसमेन्ट रहेको छ कागती।
एकदम। कागती
अनि हाम्रो यो खानेकुराहरू टन्नै रहेको छ आजको। कोदोको
च्यालेन्जमा
च्यानलमा कोदोको आटो।
रोटी अनि अर्ग्यानिक पहाडको सिस्नो है साथीहरू, सिस्नो, त्यस पछाडि सिमीको तरकारी रहेको छ।
अघि यो कोदो ढिँडोलाई हेला गर्थे मान्छेले आटोलाई अनि ढिँडोलाई। अनि अब यही आटो खाएर मगरहरू युकेका लाउरेहरू भएका छन्। अनि आटो त एकदम बलियो, मकैको आटो कोदोको आटो एकदम बलियो, एकदम गेता टिक्रा हुन्छन् मगरहरूको आटो माथि भएका यहाँ युकेका लाउरे बाबा कस्ता लाउरेहरू हुन्छन्। यो त खानै पर्ने चिज रहेछ, एकदम बलियो शक्ति दिने चिज।
एक दुई तिन
अहिले त
ल है साथीहरू, अब हामी स्टार्ट गर्दैछौँ।
ल म त खान लागेँ,
खाएर हतार भइसक्यो आमालाई।
मलाई हतार भइसक्यो है। हारेले खाने हो यो पनिसमेन्ट।
ल है साथीहरू, खायौँ है।
आहा कति मिठो छ।
मिठो छ,
मिठो।
मिठो मिठो पिरो पिरो
आज मेरो कान्छे बुहारीले पकाइहुन आटो। आहा यो ढिँडो त
खुर्सानी।
सलाद।
सिस्नोसँग आटो है।
सिस्नोसित त खुब मिठो हुन्छ आटो। सिन्कीको झोल, यी सिन्कीको झोल के सिन्की चपाउँदै कस्तो अमिलो रहेछ सिन्की त।
कतै गुन्द्रुक भन्छ नि, हाम्रोतिर चाहिँ सिन्की। सिन्की।
काठमाडौँतिर हो गुन्द्रुक भन्ने त हाम्रो दाङतिर त सिन्की हो।
एक बाइट।
कति अमिलो कति मिठो। अहिले त काठमाडौँतिर जानु त सबभन्दा महँगो यही फापर र कोदो आटो छ महँगो। ठुला ठुला रेस्टुरेन्टमा चल्ने भयो। अनि बढी भाग त गाउँघरमा हलो जोत्ने मगरहरूले खाने गेत्रा टिक्रा गराउने।
आटो।
आटो खायौँ भन्ने लाज मान्ने,
आटो खायौँ भने लाज मान्ने, फेरि कसैले त आटो खाएन भात खायौँ भन्थे, त्यो पनि देखे हो हाम्रो पालामा। फेरि
आजभोलि त सबैले खानुहुन्छ नि।
आजभोलि त सबैले ठुला ठुला होटल रेस्टुरेन्टमा हुन लाग्यो, आटो पाक्न लाग्यो। अनि हामी त गाउँघरको कुरा हो अघि। अब के के खाने हो?
सिस्नोसँग कति मिठो छ।
मिठो मानेर हेरिदिउँ ल साथीहरू भिडियो होइन।
कति मिठो भयो। ओहो नि यो भाँगो चटनी झन् मिठो रहेछ। सिन्की झोल त झन् असाध्यै मिठो रहेछ।
सिन्की सिस्नो सबैमा।
यति त सिस्नो त अचम्म मिठो।
पिरो पिरो अचार, फेरि त्यही माथि खुर्सानी।
यो सिस्नो फेरि दानमाङबाट लिइरहेको सिस्नो हो नि, भदै बुहारीले। सल्यान दानमाङ भन्ने थाहा छ कि छैन हजुरहरूलाई? हामीलाई थाहा छ सल्यान दानमाङ भन्ने गर्भ गाविस पर्छ। इष्टमित्रले ल्याइदिन्छन्, खाने हुन्छ। कस्तो
किन के कस्तो
यो पछिल्लो गाडीले कस्तो पोल्यो मलाई त।
मलाई त के गर्नु नि जस्तै एकछिन त।
मेरो त पोल्दै गयो।
मेरो यता पोल्ने पऱ्यो रहेछ कि यहाँति। कस्तो पोल्ने आएको बाटो पनि।
पोल्दै पोल्दै गयो।
जेठी बुहारी हुन हुनै के काम अर्को गाँस पोल्यो भने त यो त भाइ कान्छी बुहारीलाई, यो त पोलेर यो त जेठी बुहारीले भयो।
अब पोल्दैन,
अब चाहिँ पोल्दैन होला भन्ने।
अब सेलाउँछ।
यो त सेलाउँछ कि यो तातो परेछ कि मस्तै।
अब सेलाइछ यो।
यो खुर्सानी पनि खाने हो र।
म दुईवटा खाइसकेँ।
पिरो पो रहेछ।
च्यालेन्जमा राखेपछि खुर्सानी खुर्सानी नै पोल्नु।
कस्तो पिरो रहेछ। भाँगो चटनी पनि एकदम पिरो छ।
मिठो छ।
गोलभेडामा भाँगो चटनी हालेपछि, भाँगो पिसेर हालेर भुटेपछि एकदम मिठो। यस्तो मिठो आँटो पोल्छ क्या, पोल्दै जान्छ।
पोल्यो भनेर अरूलाई खुवाइदिने हामी।
पोल्यो भनेर खुवाइदिए, बुहारीलाई खुवाइदिएको छु, अरूलाई खुवाइदिएको छैन। बाटो हिँड्ने मान्छेलाई खुवाइदिए भए पो भन्नु। कस्तो पोल्यो? पोल्यो छ, पोल्ने आँटो त यो भएको जेठी बुहारीलाई त आँटो सघाइन्।
म थाहै पाएन, मुखभित्रै हालिदिनु ल।
सरप्राइज किसिमको भयो।
तर मुखभित्र आँटो बुहारीलाई खुवाइदियो भने न घिन नमान्नु होला है हजुर। मैले सरप्राइज दिएँ मेरो जेठी बुहारीलाई। माया भन्ने यस्तो हो क्या, जुठो खाएपछि माया बढ्छ करे। त्यही भएर बुहारीलाई खुवाइदिएँ म त मुखभित्रको पनि आँटो। मेरो जुठो आँटो खाए चाहिँ यसको छोरा त एकदम युकेको लाउरे हुन्छ। अब यसको छोरो देखोला त हेरिरहे। अहिले त छोरी पनि भइजान्छन्। छोरै भन्नु चाहिन्न, छोरै चाहिन्न, छोरो
छोराछोरी बराबर।
छोराछोरी बराबर हुन्, मस्त हुनु पर्दैन। एउटा संस्कारी छोरो भए पुग्छ। अब बोलाउँदाखेरि बाबु हजुर भन्ने होस्, बाबु क्या द्याप भन्यो भने त खत्तम पार्यो है। के काम, 10वटा घर भयो भने काम छैन, जति सम्पत्ति भयो भने काम छैन। तर संस्कारी हुनु पर्यो, श्रीमती पनि संस्कारी हुनुपर्छ। संस्कारी गुणी महिला भयो भने घर त्यसै राम्रो हुन्छ। अनि उहिलो बुहारीले न सकियो, अब म काग्ती त पनि मै भएँ त। उहिलोका गरे
मैले सकेँ है। ल साथीहरू, तपाईँ कुरा मात्रै गर्नुहुन्छ त्यही भएर।
बुहारीलाई बुहारी ऊ नगरेस्, बुहारी अनि पाहुना आछन् आज चालै नगरेस् है बुहारी, अब बुहारी चाल नगरेस् है भन्दाखेरि हुन्छ ससुर भने। त्यहाँ त जब पाहुना खान बस्यो गरे एकदम दारू पन्यता खत्र्याङ्न खुत्रुङ गराउँथ्यो गरे। कतै किन यस्तो गरिस् बुहारी भन्दाखेरि के गर्ने भाँडाकुटी बजाए त तोर्सिन गरेर पाहुना आन्नन् भन्थ्यो गरे। पाहुना तोर्सिन्छन् भाँडाकुटी बजाए पनि। सिक्नुपर्छ यो काम।
तर हामी सिक्दैनौँ साथीहरू, पाहुनालाई भने माया गर्नुपर्छ, त्यसरी भाँडा बजाएर दबाउनुहुन्न है।
हामीले त माया गर्छ।
नै सिकाउला पनि भने हो, सिक्नु पऱ्यो, वरिपरि बुहारीले सिक्नु पऱ्यो। भाँडा नबजाइकन दिनु पऱ्यो पाहुनालाई, हाँसी हाँसी खान दिनु पऱ्यो।
हस्, तपाईँ पनि हाँसी हाँसी खानु।
हाँसी हाँसी खायो, अब यो हुन्न क्या हो।
मैले चाहिँ हारे साथीहरू, यति सलाद र खुर्सानीमा मात्रै, प्याज र खुर्सानी। खुर्सानी पिरो थियो, म धेरै पिरो खान सक्दैन।
यति त सकिहाल्छु म, बस।
पनिसमेन्ट त गर्नै पर्यो साथीहरू, दिनु पनिसमेन्टको लागि।
यो त खान्छु म। यति खान्छु, यति त खान्छु ल।
त्यस्तो भएर।
ढिलै भए पनि खान्छु म त। अरू त छोड्छु, मासु छोड्छु, सिस्नो र आँटो छोड्दैन।
अर्ग्यानिक कुरा गर्दा गर्दै अर्ग्यानिक खानाले जिताए जस्तो छ आमालाई।
यति मिठो सिस्नो ढिँडो भन्ने कुरो त म छोड्दै छोड्दैन क्या। ल।
नो रियाक्सन हो रे फेरि।
मुख नबिगारेर खानु खानु है।
हो।
नो रियाक्सन कसरी होला?
सिन्कीको झोल खाइयो। सिन्की कति मिठो। अब हाराले उ खाने भन्छन्, हाराले कागती खाने भन्छन्।
कागती खाने।
अब कागती खाने पऱ्यो, दुधै हात अब हात धुनु भएन। अब यिनी विनर भइन्, जेरी भएर सधैँ विनर हुनु जित लागिन्। अब
कागती नो रियाक्सन रे, मुख नबिगारेर।
बिगार्दैन म। ल।
यो सब सक्ने र?
सब सिद्ध्याउने, नफाल्ने। ल।
ल साथीहरू,
सिद्धियो मैले।
यो चाहिँ
यो सकेन, नो रियाक्सन, म आफैमा सकेन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूले भनेको फलो गरेर हामीले भिडियो खाइसक्यौँ। आज यति भन्दै हामी बिदा हुन्छौँ साथीहरू।
बाई, बिदा हजुर।